स्वागत छ आजको यस विश्लेषणमा। ल, आज हामी विज्ञानको एउटा यस्तो गहिरो रहस्यमा डुब्दैछौँ जसले इतिहासका सबैभन्दा तीक्ष्ण दिमाग भएका वैज्ञानिकहरूको पनि रातको निद्रा उडाइदिएको थियो। कुनै लामो भूमिका नबाँधी सिधै यो रोमाञ्चक विषयवस्तुमा प्रवेश गरौँ है त।
कुरा के भने शताब्दीौंदेखि वैज्ञानिक जगत एउटा ठूलो प्रश्नमा अल्झिएको थियो। हामीले देख्ने यो प्रकाश के यो बन्दुकको गोली जस्तै साना साना कणहरू मिलेर बनेको छ, वा यो पोखरीमा उठ्ने पानीको छाल जस्तै अदृश्य तरङ्ग हो? सुन्दा निकै सामान्य लाग्न सक्छ नि, होइन र? तर विश्वास गर्नुहोस्, यही एउटा प्रश्नले सिङ्गो भौतिक विज्ञानको जग नै हल्लाइदिएको थियो।
भाग 1, प्रकाशको महान बहस। यो साँच्चै एउटा ठूलो युद्ध जस्तै थियो।
एकछिन 17औं शताब्दीको त्यो बौद्धिक अदालतलाई सम्झौँ त। एकातिर थिए विज्ञानका सुपरस्टार आइज्याक न्युटन। उहाँको दाबी थियो, प्रकाश भनेको साना कणहरूको प्रवाह हो। अर्कोतिर थिए क्रिस्चियन हाइजेन्स, जसले प्रकाशलाई तरङ्गको रूपमा प्रस्तुत गरेका थिए। अब न्युटनको दबदबा यति धेरै थियो कि बिचरा हाइजेन्सको कुरा सुरुमा कसैले सुन्नै चाहेनन्। तर विज्ञानमा को कति प्रख्यात छ भन्ने कुराले कहाँ अर्थ राख्छ र? यहाँ त प्रमाण बोल्छ।
भाग 2, हाइजेन्सको वेभलेट सिद्धान्त। यो साँच्चै गजबको अवधारणा छ।
हाइजेन्सले प्रकाश कसरी फैलिन्छ भनेर बुझाउन एउटा अत्यन्तै क्रान्तिकारी तर सुन्दर विचार अघि सारे। यसलाई हाइजेन्सको सिद्धान्त भनिन्छ। उहाँको भनाइ अनुसार अघि बढिरहेको तरङ्ग वा वेभ फ्रन्टको हरेक बिन्दु आफैमा एउटा नयाँ सानो तरङ्गको स्रोत बन्छ। ती साना तरङ्गहरूलाई वेभलेट भनिन्छ। पोखरीमा ढुङ्गा फाल्दा छाल कसरी अघि बढ्छ सम्झनुस् त। त्यो छालको हरेक थोपाले आफै नयाँ छाल बनाउँछ अनि ती सबै मिलेर एउटा ठूलो लहर अघि बढ्छ। प्रकाश पनि ठ्याक्कै यसरी नै अगाडि बढ्छ भन्ने उहाँको तर्क थियो।
भाग 3, प्रकाशको मोडाई र परावर्तन। अब गणितले काम गर्छ कि गर्दैन, हेरौँ। सिद्धान्त सुन्न त एकदमै रोमाञ्चक लाग्यो, तर के यो व्यवहारमा लागू हुन्छ त? जब प्रकाश ऐना जस्तो समतल सतहमा ठोकिन्छ, ती साना वेभलेटहरू फर्किन्छन् र तिनको बाहिरी घेराले एउटा नयाँ परावर्तित लहर बनाउँछ। यसले परावर्तनको नियमलाई ज्यामितीय रूपमै कति अचम्मसँग प्रमाणित गर्छ। आपतित कोण र परावर्तित कोण ठ्याक्कै बराबर हुन्छन्।
अनि जब प्रकाश एउटा माध्यमबाट अर्को सघन माध्यममा, जस्तै हावाबाट पानीमा प्रवेश गर्छ नि, यो अलिकति सुस्त हुन्छ र बाङ्गिन्छ। यसलाई अपवर्तन भनिन्छ। सघन माध्यममा पुग्दा वेभफ्रन्टको गति ढिलो हुने भएकाले यसले दिशा कसरी परिवर्तन गर्छ भन्ने कुरा ज्यामितिबाटै स्पष्ट हुन्छ। यसरी हाइजेन्सको सिद्धान्तले अपवर्तनको नियम, जसलाई हामी स्नेलको नियम पनि भन्छौँ, त्यसलाई एकदमै सटिक ढङ्गले प्रमाणित गरिदियो।
भाग 4, अन्तिम प्रमाण अर्थात् इन्टरफेरेन्स।
ज्यामिति त मिल्यो, तर न्युटनका कट्टर समर्थकहरूलाई चुप लगाउन यति मात्रै पर्याप्त थिएन। विज्ञान जगतलाई एउटा यस्तो अकाट्य प्रमाण, एउटा स्मोकिङ गन चाहिएको थियो जसले प्रकाश तरङ्ग नै हो भनेर निस्सन्देह ठोक्वा गरोस्। अनि यो प्रमाण आयो सन् 1801मा थोमस योङ मार्फत। उहाँको त्यो प्रख्यात डबल स्लिट प्रयोगले न्युटनको कण सिद्धान्तलाई सधैँका लागि पाखा लगाइदियो।
सुन्दा भौतिक विज्ञानको यो प्रयोग निकै भयङ्कर लाग्न सक्छ, तर यो गर्न एकदमै सजिलो छ। कालो कागज वा एल्युमिनियम फोइल लिने, नजिकै दुईवटा साना प्वाल वा स्लिट बनाउने, त्यहाँबाट लेजर पठाउने र भित्तामा हेर्ने। यदि प्रकाश कण हुन्थ्यो भने भित्तामा ठ्याक्क दुईवटा मात्र उज्याला थोप्ला देखिनुपर्ने थियो नि, होइन र? तर त्यहाँ त अर्कै जादु पो भयो। भित्तामा दुईवटा थोप्ला मात्र देखिएनन्, त्यहाँ त उज्यालो र अँध्यारो रेखाहरूको एउटा निरन्तर ढाँचा पो देखियो। यो कसरी भयो त? दुईवटा प्वालबाट निस्केका प्रकाशका तरङ्गहरू अघि बढ्दै जाँदा एक आपसमा खप्टिन पुगे, जसलाई सुपरपोजिसन भनिन्छ। पोखरीमा दुईवटा ढुङ्गा सँगै फाल्दा पानीका छालहरू एक आपसमा कसरी ठोकिन्छन्, यो ठ्याक्कै त्यस्तै प्रक्रिया हो।
यसरी तरङ्गहरू आपसमा खप्टिँदा दुईवटा कुरा हुन्छन्, कि त कन्स्ट्रक्टिभ इन्टरफेरेन्स कि डिस्ट्रक्टिभ इन्टरफेरेन्स। जब दुई तरङ्गका उच्च बिन्दुहरू ठ्याक्कै एकै ठाउँमा मिल्छन्, तिनीहरूले एक अर्कालाई झन बलियो बनाएर उज्यालो क्षेत्र बनाउँछन्। तर जब एउटाको उच्च बिन्दु र अर्कोको निम्न बिन्दु 180 डिग्रीको फरकमा मिल्न पुग्छन्, तिनीहरूले एक अर्कालाई पूर्ण रूपमा रद्द गरिदिन्छन् र त्यहाँ पुरै अँध्यारो हुन्छ।
यसको दृश्य गणित झनै रोचक छ। एउटै फेजमा रहेका तरङ्गहरू जोडिँदा तिनीहरूको शक्ति वा एम्प्लिच्युड झन बढ्छ र ठूलो तरङ्ग बन्छ। तर विपरीत फेजमा रहेका तरङ्गहरू आपसमा जोडिँदा तिनीहरूले एकअर्कालाई निमिट्यान्न पार्छन् र केवल एउटा सीधा रेखा मात्र बाँकी रहन्छ। सोच्नुहोस् त, प्रकाश र प्रकाश मिलेर अन्ध्यारो बन्नु, विज्ञानमा योभन्दा अचम्मको कुरा अरू के नै होला र?
भाग 5, दैनिक जीवनको जादु, साबुनका फोकाहरू। अहिलेसम्मका कुरा सुन्दा यो सबै प्रयोगशालाभित्र मात्र हुने जटिल कुरा जस्तो लाग्न सक्छ, तर यो तरङ्ग विज्ञानको जादु हामी वरिपरि नै छ। साबुनको फोकालाई नै हेरौँ न। त्यसमा देखिने ती सुन्दर इन्द्रेणी जस्ता रङ्गहरू प्रकाशको यही इन्टरफेरेन्सकै कारणले बनेका हुन्। जब प्रकाश फोकाको एकदमै पातलो सतहमा पर्छ, यो बाहिरी र भित्री दुवै तहबाट परावर्तित हुन्छ अनि ती परावर्तित तरङ्गहरू आपसमा खप्टिँदा कुनै रङ्गहरू चम्किला बन्छन् भने कुनै मेटिन्छन्।
एउटा गजबको तथ्य के छ भने फोका हावामा उड्दै गर्दा गुरुत्वाकर्षणको कारणले माथि पातलो र तल बाक्लो हुँदै जान्छ। यसले भित्र र बाहिरबाट फर्किने प्रकाशको यात्रा गर्ने दूरी नै बदलिदिन्छ। त्यही भएर फोका फुट्नुभन्दा ठिक अगाडि रङ्गहरू छिटो छिटो परिवर्तन भएको देखिन्छ। त्यो घुमिरहेको इन्द्रेणी भनेको त वास्तवमा फोकाको बदलिदो मोटाइको एउटा प्रत्यक्ष नक्सा पो हो।
भाग 6, निरन्तर इन्टरफेरेन्सका नियमहरू। साबुनको फोका प्राकृतिक कुरा भयो, तर प्रयोगशालामा यस्ता स्पष्ट ढाँचाहरू निरन्तर देख्नका लागि मुख्य पाँचवटा कडा नियमहरू पालना गर्नुपर्छ। पहिलो, कोहेरेन्ट स्रोतहरू। दोस्रो, समयसँगै फेज स्थिर हुनुपर्यो। तेस्रो, समान ध्रुवीकरण वा पोलराइजेसन। चौथो, प्रकाश हिँड्ने बाटोको भिन्नता नियन्त्रित हुनुपर्छ। र पाँचौं, एकदमै स्थिर वातावरण। थोरै मात्र कम्पन भयो भने पनि पूरा प्रयोग बिग्रिन्छ।
यी मध्ये सबैभन्दा महत्त्वपूर्ण हो कोहेरेन्ट स्रोत। यसको मतलब प्रकाशको फ्रिक्वेन्सी र एम्प्लिच्युड समान हुनुपर्छ र तिनीहरू बीचको फेजको भिन्नता पनि सधैँ एउटै हुनुपर्छ। घामको उज्यालो वा सामान्य चिमको प्रकाश एकदमै अनियमित हुन्छ, त्यही भएर तिनीहरूबाट यस्तो जादु देख्न सकिँदैन। यस्तो प्रयोग गर्न लेजर नै किन चाहिन्छ भन्ने कुरा अब पक्कै प्रष्ट भयो होला। ल हेर्नुहोस्, हाइजेन्सको सिद्धान्त र योङको प्रयोगले प्रकाश एउटा तरङ्ग नै हो भन्ने कुरालाई ढुङ्गाको अक्षर जस्तै प्रमाणित गरिदियो। तर एउटा कुरा विचार गरौँ त, पानीको छाललाई अघि बढ्न पानी चाहिन्छ, ध्वनिलाई हावा चाहिन्छ। यदि प्रकाश साँच्चै तरङ्ग हो भने अन्तरिक्षको त्यो खाली र शून्य भ्याक्युममा यो ठ्याक्कै के को माध्यमबाट अघि बढिरहेको छ त? यो यस्तो गहिरो प्रश्न हो जसले आधुनिक भौतिक विज्ञानको पुरै नयाँ अध्याय सुरु गर्छ। यसबारे अर्को कुनै विश्लेषणमा चर्चा गरौँला। आजको यस रोमाञ्चक यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।